नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म सर्वप्रथम हजुरहरूलाई के भन्छु भने पानीको उग्र रूपमा, ताण्डव रूपमा, रुद्र रूपमा एकदम जलको भय देखायो। अनि त्यसपछि आएर हजुरहरूलाई एकदम त्यो कोरिडोरमा भएका घरहरू भक्लाक भक्लाक पक्लाक पक्लाक भएको दृश्य आयो। गङ्गामालाई एकदम उकुस मुकुस भएर एकदम चित्कार गरेको दृश्यहरू अनि घरहरू भक्लक भक्लक पक्लक पक्लक भएको दृश्यहरू आयो। अब हजुरहरूले घर लिँदै हुनुहुन्छ भने, घर बनाउँदै हुनुहुन्छ भने कोरिडोरमा घरहरू नबनाउनुहोस्, जग्गा पनि नलिनुहोस्। अनि मन्दिरको छेउछाउमा पनि जग्गा जमिनहरूले घर पनि नलिनुहोस्, जग्गा पनि नलिनुहोस् है। अनि त्यसपछि आएर गुठीको जग्गाहरू पनि नलिनुहोस्। एकदम सङ्कटमय आउँदैछ। प्रत्येक प्रकृतिले हिसाब खोज्दै हुनुहुन्छ क्या, हिसाब गर्दै हुनुहुन्छ। कसले बेच्यो, कसले खायो, कसको नाममा गयो, गुठीको जग्गा कसले बेच्यो, कसको नाममा गयो, कसको नाममा थियो, त्यो सबै छानबिन हुँदैछ। गुठीको जग्गा भने भगवान्लाई स्याहारे अनुसार, भगवान्को पूजा गरे अनुसार, भगवान्को सेवा गरे बापत गुठीको जग्गा त्यो व्यक्तिले परिवारले घर बनाएर बस्न पाउने, त्यो जग्गा जमिनमा खेतीपाती लाउन पाउने, त्यो खेतीपाती लाए बापत अनि त्यो बेचेर आम्दानीबाट जति पनि इन्कम स्रोत हुन्छ त्यो चलाउन पाउने भनेर गुठीको जग्गा त्यो भगवान्को जग्गा हो। त्यो सब हिसाब किताब खोज्दै हुनुहुन्छ भगवान्ले। र गङ्गा मालाई उकुस मुकुस भएर एकदम क्रोध रूपमा एकदम जङ्गेर एकदम चित्कार मार्नुभयो त्यो दृश्य आएर। अनि खोलाहरू त एकदम तीव्र रूपमा गङ्गामाहरू आउनु, गङ्गामाको त्यति वर्षा भयो। अनि कोरिडोरको घरहरू त भक्लाक भक्लाक पक्लाक पक्लाक भयो। अब कहाँ हुन्छ त्यो है, त्यो थाहा छैन। अनि मन्दिरको जग्गामा चाहिँ भगवती मालाई एकदम गाह्रो भयो अरे, गोर्खा काली मा भगवतीलाई एकदम गाह्रो भयो अरे, उकुस मुकुस भयो अरे। अनि त्यही रूपमा अनि फेरि हिमानी शाह सरकारले चाहिँ भगवती माको रूप लिएर मन्दिर वरिपरि किला नठोक मलाई गाह्रो भयो, मन्दिर वरिपरि घर नबनाऊ मलाई गाह्रो भयो, मन्दिर वरिपरि ठुल्ठुला घर नबनाऊ, घाम छेको हावा छेको, कुनै पनि हावाको बाटो भएन, कुनै पनि गङ्गाको बाटो भएन, कुनै पनि देवीहरूको बाटो भएन, कुनै पनि शक्तिको बाटो भएन। र हिमानी शाह सरकार चाहिँ एकदम देवीको रूपमा भएर चित्कारेर रुनुभएको, मन्दिरको वरिपरि घर नबनाऊ, ठुल्ठुलो बङ्गला नबनाऊ, यहाँ फोहोर मैला नगर भनेर त्यस्तो चित्कार आयो है। मैले चाहिँ हिमानी शाह सरकार चाहिँ देवीको रूपमा देखेँ। र मन्दिरको छेउछाउ घर नबनाऊ, किला नठोक, फोहोर नगर, मलाई गाह्रो भयो, जति देवी देवतालाई गाह्रो हुन्छ त्यति मनुष्यको विनाश हुन्छ भनेर त्यो चित्कार गर्नुभयो हिमानी शाह सरकारले, त्यो दृश्य देखेँ। अनि अर्को दृश्य के त भन्दाखेरि भद्रकाली मालाई त्यो भ्रिकुटी मण्डपको त्यो छाप्रा छुप्रीले एकदम गाह्रो भरे, त्यो धोबी खोला केमा एकदम फोहोर भरे, त्यहाँ बच्चाहरू धेरै त्यो ब्लू स्टार कि के ब्लू होटल छ नि, ब्लू स्टार होटलको त्यहाँको फोहोर जति सबै त्यो धोबी खोलामा गयो अरे। अनि त्यसपछि आएर भद्रकालीमा रोको एकदम दृश्यहरू पनि आयो। अब एकदम विश्व विनाश हुँदैछ, विश्व विनाश हुँदैछ। तिम्रा अस्त्र तस्त्रले पनि केही काम लाग्दैन, तिम्रा त्यो बम्पर सम्परमा लुके पनि तिम्रो केही रक्षा हुँदैन। अब पञ्चभूत शक्ति, पञ्चभूत अस्त्रले विनाश गर्दैछ। अनि नेपालीहरू, दाजुभाइ दाजुबहिनी दिदीबहिनीहरू, बुवा आमाहरू, विश्वमा रहनुहुनेहरू एकदम सतर्क भएर बस्नु। नराम्रोसँग एकदम भैरवी रूपमा रुद्र रूपमा गङ्गा आउँदै हुनुहुन्छ। भूकम्पको त्यो अलिअलि चाहिँ आइरहेछ, मलाई पनि दृश्यहरू आइरहेछ। त्यो ताजा ठुल्ठुलोको चाहिँ आएको छैन, त्यो आयो भने म फेरि भिडियो निकालिहाल्छु। र एकदम ग्रुपमा, एकदम फौजमा, एकदम एकदम त्यो अब नयाँ नयाँ वर्ष आउँदैछ, न्यु इयर उताको होइन, न्यु इयर आउँदैछ, त्यसमा ग्रुप बनेर नमनाउनुहोस्। अब ग्रुप ग्रुप छानेर भुटुटुटुटुटुटु पारेको दृश्यहरू पनि आयो। अनि त्यसपछि आएर धर्मगुरुहरूलाई पनि एकदम सङ्कट देखेको अनि मुस्लिमहरूले एकदम भुटुटुटुटु पारेको दृश्यहरू पनि आयो। एकदम प्रकृतिमा रिसाउनु भएको छ। मन्दिरको वरिपरि घर जग्गा घरहरू नबनाऊ, जग्गा मन्दिरको जग्गा बिक्री नगरौँ, गुठीको जग्गा बिक्री नगरौँ। भगवान्लाई एकदम गाह्रो भयो, सास फेर्ने गाह्रो भयो, हावाको बाटो भएन अरे, 10 तला घरले छेकिदियो अरे, सूर्यको बाटो भएन अरे, 5 तला घरले पनि छेकिदियो अरे, नागराजाको बाटो भएन अरे, नागराजा हिँड्ने बाटो भएन, त्यही भएर विध्वंस अब जिरो जिरोमा आउँदैछ। अब विकास जिरोमा आउँदैछ, विनाश तीव्र रूपमा जाँदैछ, मनुष्य जिरोमा आउँदैछ। हेर्दै जानु होला। र फेरि अस्ट्रेलियामा जस्तै गरेर इन्डियामा पनि बुटुटुटुटु पारेको दृश्य आयो। अनि जापानमा पनि एकदम सङ्कट, एकदम भूकम्प, समुद्री आँधी, समुद्री भूकम्पको दृश्यहरू पनि आयो है। एकदम प्रकृतिलाई मान्नु, जति तपाईँ अब अहिले बम्परमा लुकेर बाँचिन्छ यहाँ उहाँ भन्छ नि, अब यस्तो किसिमको हैजा आउँदैछ हजुरहरूलाई, यस्तो किसिमको हैजा आउँदैछ। त्यो हैजा कस्तो भन्दा नि 2020 सालमा कि 19मा 19मा होला कोरोना आएको थियो नि, त्यसको हजुरबाउ आउँदैछ हैजा। त्यो चाहिँ हावाबाट आउने, हावाबाट लाग्ने, हावाबाट सर्ने, हावाबाट मान्छेहरू मर्ने, त्यस्तो किसिमको हैजा आउँदैछ। यो 2026मा नि आउन सक्छ। त्यो मलाई गोरखनाथ बाबाले हैजा पनि आउँदैछ भनेर त्यो दृश्य दिनुभएको थियो। त्यो हैजाले धेरै विनाश गर्दैछ। त्यही भएर हजुरहरूले एकदम खाँदाखेरि बाहिरका चिजहरू नखानुहोस्, बर्गरहरू नखानुहोस्, ढिँडो खानुहोस्, गुन्द्रुक खानुहोस्, आफ्नै खेतीपातीमा भएका मकै, चामल, गहुँहरू के के हुन्छ त्यस्तो खानुहोस्। अनि बाहिरका होटेलका रेस्टुरेन्टका चिजहरू, पकाएका चिजहरू, बासी चिजहरू धेरै नखानुहोस् है भन्दै। र अनि धेरै भक्तले के अरे 2082 सालको फागुन 21 गतेको चुनाव के हुन्छ त मा भन्नुभएको छ। चुनाव 99% हुँदैन, प्रकृतिमाले गर्नै दिनु न। अब त्यस्तै प्रपञ्च रच्यो ओर्यो गर्यो भने छुट्टै कुरा, तर 99% प्रकृतिमाले चुनाव गर्न दिनुहुन्न। किनकि अब कति सालको राजनीतिक मेलन्ची पानीले, मेलन्ची खोलाले बगाएर स्वाट्टै लाँदैछ, सेना सक्रिय भएर आउँदै हुनुहुन्छ। अनि त्यसपछि केपी बालाई जेल नेलको सङ्कट छ है। चुनाव 99% हुँदैन। यो चाहिँ यो मेरो चाहिँ मनको कुरो, प्रकृतिको कुरो है। अब बल झपत गरेर ऊ गरेर भयो भने त कसको के लाग्यो, तर 99% 1% राखिदिन्छु है म चुनाव। ल अब पुसको 1 गते भइहाल्यो, पुस माघ लगभग 3 महिना छ, 3 महिना 20 दिन छ, 2 महिना 20 दिन छ है। र अनि यो अहिलेको राजनीतिक नि मेलन्ची पानीले कललललललल बगाएर लाँदैछ। यो राजनीतिक शून्य रूपमा छ। नयाँ युवाहरूले रोजगार गर्नेछन्, नयाँ युवाहरूले सत्ता चलाउनेछन्। कम्युनिस्ट एमाले कम्युनिस्ट भनेको यो देशलाई अफाप हो, फाप्दैन हैन। त्यही भएर कोही पनि केही हुनेवाला छैन। अब भोटो टु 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 हुँदैछ देशमा पनि है। अलिक सतर्क हौँ। प्रकृतिको सन्देश, प्रकृतिको मेसेज हजुरहरूसँग प्रस्तुत गरेँ मैले हैन, प्रस्तुत गर्छु, प्रस्तुत गर्दै आएको छु। र अबका दिनहरू यो पुस महिनाभरि झन् विध्वंस छ, विध्वंस के के हुन्छ हुन्छ। भूकम्प आयो भने चाहिँ म ताजा अपडेट आयो भने भिडियो निकालिहाल्छु। र अनि त्यसपछि आएर विश्व त्राइमाम, हजुरहरूले अमेरिका अमेरिका भन्नुहुन्छ नि, अमेरिकालाई पञ्चशक्तिले पनि सिद्ध्याइदिन्छ। त्यो पञ्चशक्ति भनेको के त? अग्नि, जल, वायु, भूकम्प, अनि त्यसपछि आएर यो गङ्गा पानीले नै विध्वंस ताण्डव लिएर अमेरिका तहस नहस हुँदैछ। जापानमा पनि लडाइँ हुने धेरै सम्भावना छ। मैले अस्ति पनि भिडियो हालेको थिएँ, त्यो समय आउँदैछ। मैले त त्यो लिस्टमा भएका कुराहरू भनिदिएको हजुरलाई। र हिमानी शाह सरकार पनि देवी हुनुहुँदो रहेछ उहाँ है। मैले आज प्रत्यक्ष रूपमा देखेँ। अनि अस्ति हजुरलाई सन्देश आउँदैछ भनेको घरहरू त भक्लाक भक्लाक भक्लाक, अहिले यस्तो झललल्ल घाम लाग्छ नि, के पानी पर्ला अहिले भन्छौँ नि, पानी तीव्र रूपमा छ, अलिक सतर्क हुनुहोस् है। अनि त्यसपछि आएर विश्व भयभीत छ। विश्वमा रहने नेपालीहरू दाजुभाइहरू एकदम सुरक्षित भएर बस्नु। ग्रुपमा बस्नुभयो कि भुटु to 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 गर्छन्। धर्मगुरुहरूलाई नि भुटु टु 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 पार्दैछ। धेरै धर्म पनि देखाएर नगर्नुहोस्, मनबाट गर्ने हो। देखाउने जमाना छैन अब। सम्पत्ति पनि सो नगर्नुहोस्, नदेखाउनुहोस्, देखाउने समय छैन। गैँडाको खाग किन निकाल्छन्, ए गरेर देखाउँछ नि त उसले, अनि त्यहाँबाट गैँडा मारिदिन्छ, खाग नि लिन्छन्। नागले पनि मणि गर्दै हिँड्छ नि, अनि नाग पनि मारिदिन्छ, मणि पनि लिन्छन्। त्यही भएर देखाउने समय बिल्कुलै छैनन्। एकदम एकदम निम्न भएर, एकदम केही नभए जस्तो भएर बस्नुहोस्। समय खतरा काल चक्र बनेर आउँदैछ। यो पुस महिना त झन् विध्वंस छ भन्दै सबै नेपाल आमाको छोरछोरीको रक्षा होस्, जय होस्। र जडीबुटी धुपहरू मगाउनुहोस्, जडीबुटी धुपहरू बाल्नुहोस्, शक्ति अस्त्रहरू मगाउनु, ध्वंस पोकोहरू मगाउनुहोस् भन्दै सबैको रक्षा होस् भन्दै जान्छु। जय नेपाल आमाको जय।